महिला तथा सज्जन वृन्द, श्रीमान अध्यक्षज्यू मार्फत प्रज्यू श्री मादी माध्यमिक विद्यालय मादी सङ्खुवासभा विषय सामाजिक परीक्षण प्रतिवेदन पेश गरिएको बारे। महोदय, उपर्युक्त सम्बन्धमा यस विद्यालयको मिति 2082 साल 4 महिना 4 गते बसेको सिंह सङ्घ कार्यकारी समितिको बैठकको निर्णय अनुसार शिक्षा नियमावलीको नियम 171 क अनुसार गठन हुने सामाजिक परीक्षण समितिमा हामी तपसिल अनुसारका पदाधिकारी सम्मिलित रहेको समिति गठन गरी यस विद्यालयको आर्थिक वर्ष 2081-82 को सामाजिक परीक्षण गरी प्रतिवेदन पेश गर्न अख्तियारी प्राप्त भएकोले उक्त समितिले प्राविधिक उपसमिति समेत गठन गरी मिति 2082 साल श्रावण 15 गतेदेखि मिति 2082 श्रावण 17 गतेसम्म सामाजिक परीक्षण गरी प्रतिवेदन पेश गरेको बेहोरा जानकारीको लागि अनुरोध छ। नियम 171 क बमोजिम गठित सामाजिक परीक्षण समिति श्री ध्रुवराज दाहाल संयोजक सिंह सङ्घको अध्यक्ष, श्री केदार दाहाल सदस्य सिंह सङ्घले तोकेको अभिभावक, सदस्य श्री मेनुका भट्टराई कोइराला सदस्य सिंह सङ्घले तोकेको महिला अभिभावक, सदस्य श्री तीर्थकुमार दाहाल सदस्य विद्यालय रहेको सम्बन्धित वडाको वडाध्यक्ष, सदस्य श्री धनप्रसाद प्याकुरेल सदस्य सिंह सङ्घले तोकेको बुद्धिजीवी, सदस्य श्री अनुष्का गुरुङ सदस्य माथिल्लो कक्षामा प्रथम हुने विद्यार्थी, सदस्य सचिव गोपाल प्रसाद प्याकुरेल प्रधान अध्यापकबाट तोकिएको शिक्षक। सामाजिक परीक्षण मापदण्ड 2078 को नियम 3 को उपनियम 3 अनुसार गठन गरिएको प्राविधिक उपसमितिमा संयोजक श्री योगनाथ दाहाल सामाजिक परीक्षण समितिद्वारा सिफारिस, सदस्य श्री जानुका ढुङ्गेल वडा कार्यालयबाट सिफारिस, सदस्य श्री खगेन्द्र गुरुङ प्रहले तोकेको शिक्षक। म लामो समय धेरै कुरा नगरिकन विद्यालयको सामाजिक परीक्षण अन्तर्गतको आर्थिक पाटो मात्र प्रस्तुत गर्ने अनुमति चाहन्छु। आयतर्फ 2081 श्रावण 1 गतेदेखि 2082 असार मसान्तसम्म आय शीर्षक र रकम माध्यमिक तह शिक्षक तलब भत्ता दरबन्दी र राहतको लागि 66,87,679 रुपियाँ, आधारभूत तह तलब भत्ताको लागि 48,74,553 रुपियाँ आम्दानी भएको थियो। प्राविधिक धारतर्फको आम्दानी तलब भत्ताको लागि 49,90,623 रुपियाँ, कर्मचारी तलब भत्ता आम्दानी 4,68,402 रुपियाँ, बाल सहयोगी कार्यकर्ता तलब भत्ता आम्दानी 2,44,000, निःशुल्क पाठ्यपुस्तक बापत आम्दानी 2,11,326 रुपियाँ, मसबन्द बापत 30,000, एसआइपी बापत 20,000, सामाजिक परीक्षण बापत 15,000, खानेपानी बापत 2,50,000, स्मारिका शुभकामना बापत आम्दानी 33,367 रुपियाँ, पुरस्कार बापत आम्दानी 4,000, स्मारिका प्रकाशन बापत आम्दानी 15,000, दिवा खाजा बापत आम्दानी 1,50,795 रुपियाँ, प्राविधिक धार ल्याब व्यवस्थापन सामग्री अनुदानतर्फ 75,000, छात्रवृत्तिको लागि आम्दानी 32,800, विपन्न लक्षित छात्रवृत्ति आम्दानी 1,50,000, शैक्षिक तथा व्यवस्थापकीय सुधार आम्दानी 28,79,443 रुपियाँ, ब्याङ्क ब्याजबाट आम्दानी 45,134 रुपियाँ 85 पैसा, नेट सञ्चालन नपा अनुदान 20,000, आन्तरिक मूल्याङ्कन बापतको आम्दानी रु 1,000, इसिडी विद्यार्थी अनुदान 5,500, शिक्षण सिकाइ सामग्री व्यवस्थापन अनुदान 93,850, नमुनाका लागि भौतिक निर्माण 94,27,308 रुपियाँ, भवन निर्माण धरोटी बापत आम्दानी 94,400, भवन ठेक्का आवेदन बापत आम्दानी 13,000, छात्रवृत्ति मुद्दती फिर्ता 4,79,411 रुपियाँ, मातह शुल्क 2,33,040 रुपियाँ, उमातह शुल्क 10,09,500, जनसहयोग चन्दा बापत आम्दानी 42,100, जग्गा बापत आम्दानी 16,000, आन्तरिक लगानीको ब्याजबाट आम्दानी 1,59,384 रुपियाँ 16 पैसा, अक्षय कोषबाट प्राप्त ब्याज आम्दानी 1,13,324 रुपियाँ 84 पैसा, भाडा बापतको आम्दानी 53,600, शिक्षक कर्मचारी आवेदन बापत आम्दानी 16,500, टाई बेल्ट ब्याग बिक्रीबाट आम्दानी 25,885 रुपियाँ, ट्र्याक बिक्रीबाट आम्दानी 2,49,600, विविध आम्दानी 2,43,555 रुपियाँ, रियल प्लान बापतको आम्दानी 46,159 र गत वर्षको अलिया 1,40,31,343 रुपियाँ 70 पैसा गरी कुल आम्दानी 4,75,61,486 रुपियाँ 55 पैसा रहेको कुरा जानकारी गराउन चाहन्छु। त्यस्तै गरी व्ययतर्फ 2081 साल श्रावण 1 गतेदेखि 2082 असार मसान्तसम्म माध्यमिक तह तलब भत्ता दरबन्दी र राहतमा 56,68,585 रुपियाँ 32 पैसा, आधारभूत तलब बापत खर्च भएको रकम 43,39,556 रुपियाँ 69 पैसा। प्राविधातर्फ तलबमा खर्च भएको 47,37,350 रुपियाँ 28 पैसा। कर्मचारी तलब भत्ता बापत खर्च 4,69,004 रुपियाँ। बाल सहयोगी कार्यकर्तामा तलब भत्तामा खर्च भएको 2,41,560 रुपियाँ। निजी खर्च भएको 4,72,199 रुपियाँ 58 पैसा। कसम कोष बापत खर्च 17,95,392 रुपियाँ 80 पैसा। नाला कोष बापत खर्च भएको 1,17,316 रुपियाँ। सासुकर बापत खर्च 1,47,258 रुपियाँ 19 पैसा। आयकर बापत खर्च भएको 1,09,080 रुपियाँ 98 पैसा। परीक्षा बापत खर्च 2,52,479 रुपियाँ 3 पैसा। विद्युत बापत खर्च 1,08,484 रुपियाँ 44 पैसा। छात्रवृत्ति बापत खर्च 32,915 रुपियाँ। विपन्न लक्षित छात्रवृत्तितर्फ खर्च 1,50,000। ब्याङ्क बेरुजु फिर्ता भएको रकम 2,25,376 रुपियाँ। पूजा बापत खर्च 29,280 रुपियाँ। खानेपानी बापत खर्च 2,50,900 रुपियाँ। खेलकुद बापत खर्च 37,990। नमुना योजना भौतिक निर्माणमा खर्च भएको 97,98,748 रुपियाँ 57 पैसा। लेखा परीक्षण बापत खर्च रु 94,000। निर्माण बापत खर्च 1,25,600। मर्मत बापत खर्च 1,12,700। ओजेटी शुल्क बापत खर्च 48,000। पुस्तकालय बापत खर्च 77,942 रुपियाँ। पाठ्यपुस्तक बापत खर्च 2,11,326 रुपियाँ। गेट निर्माणतर्फ खर्च 6,32,421 रुपियाँ। कक्षा कोठा मर्मत, फर्निचर निर्माण र बुक कर्नरको लागि 14,71,420 रुपियाँ 82 पैसा। त्यस्तै गरी फर्निचर निर्माणमा 1,12,815 रुपियाँ। मसलन्दा बापत खर्च 1,10,657 रुपियाँ। उपहार सम्मानमा खर्च 36,040 रुपियाँ। पुरस्कार बापत खर्च 1,97,632 रुपियाँ 52 पैसा। उत्सव समारोह खर्च 30,160। विविध खर्च 1,10,882 रुपियाँ 65 पैसा। शैक्षिक सामग्री तथा अन्य सामग्री खरिदमा 3,04,444 रुपियाँ 27 पैसा। वेबसाइट बापत खर्च 11,300। सूचना सञ्चार बापत खर्च 54,849 रुपियाँ। दिवा खाजाको खर्च 1,19,100। धरोटी फिर्ता बापत खर्च 46,200। राष्ट्रपति रनिङ सिल बापत खर्च 1,38,045 रुपियाँ। प्रविधि मैत्री शिक्षण तालिममा खर्च 29,450। शैक्षिक प्रदर्शनीमा खर्च 5,30,696 रुपियाँ 39 पैसा। खाली कक्षा व्यवस्थापनमा खर्च 1,11,200। शैक्षिक अवलोकन भ्रमणमा खर्च भएको 3,42,085 रुपियाँ। शिक्षक छनौट परीक्षामा खर्च भएको 73,295 रुपियाँ। छात्रावास भवन मर्मतमा खर्च भएको 79,256 रुपियाँ। नृत्य पोसाकमा खर्च भएको 12,580 रुपियाँ। रियल प्लान बापत खर्च भएको 19,720। ट्र्याक खरिद बापत खर्च भएको 5,42,400। स्काउट बापत खर्च भएको 2,350। मुद्दतीमा रकम फिर्ता भएको खर्च 3,68,000। जुरेसा खर्च 10,360 गरी कुल जम्मा रकम रु 3,55,46,004 रुपियाँ 53 पैसा रहेको कुरा सनम्र अनुरोध गर्न चाहन्छु। आर्थिक वर्ष 81-82 को कुल जम्मा आम्दानी 4,75,61,446 रुपियाँ 55 पैसा। जम्मा खर्च 3,55,46,038 रुपियाँ 87 पैसा गरेर बचत ग्राहीको रकम 1,20,15,482 रुपियाँ 86 पैसा रहेको कुरा सादर अनुरोध छ। बचत विवरण यस प्रकार रहेको छ। 1,20,15,482 रुपियाँ 86 पैसाको हिसाब। रावा ब्याङ्क चैनपुर, मैले समयको अभावले रकम मात्रै भने खाता नम्बर भनिनँ। रावा ब्याङ्क चैनपुरमा 3,38,809 रुपियाँ 27 पैसा। हिमालय ब्याङ्क ओखरबटेमा 67,43,881 रुपियाँ 26 पैसा। हिमालयन ब्याङ्क ओखरबटेको मुद्दती हिसाबमा एउटामा 4 लाख, अर्को हिसाब नम्बरमा 29,700, अर्को हिसाब नम्बरमा 3 लाख र अर्को हिसाब नम्बरमा 13,26,806 रुपियाँ गरी जम्मा कुल ब्याङ्क मौजात रहेको छ 91,39,196 रुपियाँ 53 पैसा। आन्तरिक ऋण लगानी रहेको छ 28,73,536 रुपियाँ 2 पैसा। आन्तरिक लगानीको विवरण यस प्रकार रहेको छ। गोपाल राज दाहाल मादिनपा 5 27,33,536 रुपियाँ 2 पैसा। शान्ति कुमार दाहाल मानपा 4 1,40,000 गरी जम्मा 28,73,536 रुपियाँ 2 पैसा।
लगानी र ब्याङ्क मौद्दा जोड्दाखेरि 1,20,12,732 रुपियाँ 55 पैसा हुन्छ र बाँकी रहेको नगद जिम्मा यस विद्यालयका विद्यालय सहायक सिर्जना खवास जिम्मा रहेको नगद मौद्दा तहबिल मौद्दा रु 2,750 रुपियाँ 13 पैसा रहेको कुरा सादर अनुरोध छ। यस विद्यालयमा यस चालु आर्थिक वर्षमा दायित्व फिर्ता गर्नुपर्ने रकम समयको अभावले गर्दा अघि प्रहबाट प्रतिवेदन आइसकेको छ। दायित्व फिर्ता गर्नुपर्ने रकम 9,56,503 रुपियाँ 11 पैसा रहेको कुरा जानकारी गराउन चाहन्छु। सुझाव तथा टिप्पणीहरू। मलेप प्रतिवेदन 2080-81 अनुसार पूर्व प्रह शान्ति कुमार दाहालले 2 ग्रेड बराबरको बढी तलब भुक्तानी गरेको रकम 37,102 रुपियाँ 80 पैसा विद्यालय कोषमा जम्मा गर्नुपर्ने। बाह्य लेखा परीक्षणका सुझाव तथा टिप्पणीहरूलाई समेत एकीकृत गरी यस प्रतिवेदनमा सम्मिलित गरिएको छ। प्राविधिक धारतर्फ प्रति विद्यार्थी अनुदान 50 जना विद्यार्थीको 15,000का दरले 7,50,000 निकासा हुनुपर्नेमा 7,075,000 मात्र निकासा भएकोले मादी नगरपालिकाको कार्यालयबाट छुट भएको रकम रु 6,75,000 निकासा गरी सो रकम प्राप्त भएपछि आम्दानी बाँध्नुपर्ने देखिन्छ। यसमा मादी नगरपालिकालाई ध्यानाकर्षण गराउन चाहन्छु। गत आर्थिक वर्षमा दायित्व सरिआएका शीर्षकहरूका रकम चालु आर्थिक वर्षमा खर्च गरेको पाइयो तथा यस वर्षमा उल्लेखित दायित्वहरू प्रतिवेदनमा उल्लेख गरिएको छ। मलेप प्रतिवेदन आर्थिक वर्ष 2080-81 अनुसार पूर्व प्रह शान्ति कुमार दाहालले विद्यालयमा फिर्ता गर्नुपर्ने रकम 37,102। विद्यालयको आन्तरिक लगानीतर्फ श्री गोपाल राज दाहालले आर्थिक वर्ष 2080-81 र 81-82को ब्याज बाँकी रकम रु 10,93,414 रुपियाँ 46 पैसा र छात्रवृत्ति अक्षय कोष बापतको विद्यालयले प्राप्त गर्ने ब्याज रु 1,09,059 रुपियाँ असुल नगरेकोले अविलम्ब असुल गर्नुहुन अनुरोध छ। आम्दानीतर्फ अलियामा रु 3 लाख छुट भएको, रनम 390मा उमा तह शुल्कमा रु 2000 पोस्टिङ छुट भएको, नगदी रसिद 499देखि 500सम्ममा 14,385 रुपियाँ बढी पोस्टिङ भएको, माध्यमिक तह शुल्क रसिद नम्बर 600 860मा रु 300 बढी पोस्टिङ भएको तथा महातह शुल्क रनम 936मा रु 275 पोस्टिङ छुट भएकोले सोही अनुसार हिसाबमा प्रविष्टि गरी देखाइएको छ। ब्याजतर्फ भौचर नम्बर 10मा विद्युत शीर्षकमा रु 10 पोस्टिङ छुट भएको, र नम्बर 58मा विद्युत शीर्षकमा 3 रुपियाँ 97 पैसा बढी पोस्टिङ भएको, र नम्बर 77मा उक्त शीर्षकमा रु 1 रुपियाँ 30 पैसा र र नम्बर 165मा विद्युत शीर्षकमा 3 रुपियाँ 57 पैसा बढी पोस्टिङ भएको तथा र नम्बर 101मा विद्युत सामग्री खरिदमा रु 300 पोस्टिङ छुट भएकोले माथिका हिसाबलाई सोही बमोजिम प्रविष्ट गरी हिसाब मिलान गरिएको छ। भौचर नम्बर 82 को रनिङ सिल बापतको यातायात खर्चको भरपाई राख्नु हुन अनुरोध छ। भौचर नम्बर 182 को स्टेसनरी शीर्षकमा 8,350 बढी पोस्टिङ भएकोले घटाइएको छ। भौचर नम्बर 88 को भौचर नम्बर 100 भौचर नम्बर 88 र भौचर नम्बर 135मा पूजा खर्चको अनुमोदन गराउनु पर्ने रकम रु 20,340 रुपियाँ विवशबाट अनुमोदन गराउनु हुन अनुरोध छ। सुझावहरू। विद्यालयको काममा काजमा रहँदा इन्धन खर्चको बिल विद्यालयको नाममा राख्नुहुन तथा खाजा बास नास्ता खर्चको अभिलेख पारदर्शी राख्नुहुन। नम्बर 2, अक्षय कोषका सम्पूर्ण रकम आन्तरिक लगानी नगरी ब्याङ्कमा राख्नुहुन। नम्बर 3, आन्तरिक लगानीबाट सृजित समस्यालाई निराकरणको बाटोतर्फ निराकरणको बाटो अवलम्बन गर्नुहुन। नम्बर 4, फर्निचर निर्माण कार्यमा ठेक्का र हाजिरा दिँदा कामदारको स्पष्ट सम्झौता गर्नुहुन। नम्बर 5, विद्यालयमा आवश्यक पर्ने सामान धेरै मूल्यमा खरिद गर्नुपर्दा विक्रेतासँग मूल्य सूची माग गरी गुणस्तरीय तथा कम मूल्य पर्ने सामान खरिद गर्नुहुन। नम्बर 6, विद्यालयले खर्च गर्दा आर्थिक वर्षको सुरुमा बजेट निर्माण गरी त्यसको परिधिभित्रलाई पारदर्शिता अपनाई खर्च गर्नुहुन। विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न सरकारवाला पक्षसँग निरन्तर अन्तर्क्रिया गरी ठोस योजना मार्फत अघि बढ्नुहुन। लाइन गएको छ, बनाइदिनु होला। शिक्षक कर्मचारी प्रोत्साहनलाई निरन्तरता दिनुहुन। भएका शैक्षिक तथा डिजिटल सामग्रीहरूलाई उचित व्यवस्थापन गर्नुहुन। प्रविधि मैत्री शिक्षामा पहल कदमी लिनुहुन। खानेपानी शौचालयको उचित व्यवस्थापन गर्नुहुन। नतिजा विश्लेषण मासिक एकाइ परीक्षालाई निरन्तरता दिनुहुन। दोहोरो लेखा प्रणाली अवलम्बन गर्नुहुन।
विद्यालयको नर्सिङ कार्यक्रमलाई सुव्यवस्थित बनाउनु हुन, धरौटी फिर्ता गर्नुपर्ने शीर्षकका रकमहरूको बेग्ला बेग्लै खाता खोली कार्यान्वयन गर्नुहुन, चालु आर्थिक वर्षमा खर्च हुन नसकी मात्र जिन्सी सामग्री खर्च गर्न सकिने मात्र जिन्सी सामग्री खर्च गर्नुहुन र जिन्सीको अभिलेख पारदर्शी राख्नुहुन। अन्त्यमा सामाजिक परीक्षण कार्यमा पूर्ण सहयोग गर्नुहुने विद्यालयका विद्यालय सहायक, आलेप बोर्डका पदाधिकारीज्यूहरू, प्राविधिक उपसमितिका पदाधिकारीज्यूहरू तथा सरकारवाला सबैलाई हार्दिक धन्यवाद दिँदै यस विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। धन्यवाद, नमस्कार।